सबैलाई नमस्कार। हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म गोर्खा नगरपालिका वडा नम्बर 6 ढाँड गाउँमा छु। मेरो सामु देखिरहनु भएको छ असाध्यै पीडित दिदी, जहाँ छाकै टार्नलाई असाध्यै धौ भएर 2 दिनसम्म भोके बसेर चाहिँ हामीलाई खबर पाएर चाहिँ आज हामी यहाँसम्म आउन सफल भएका छौँ। जो यहाँ आउन सफल बनाइदिनु हुने मेरो प्यारी बुनु ओखलढुङ्गाको हुनुहुन्छ, ओखलढुङ्गा चम्पादेवी 9 को हुनुहुन्छ, जो हाल अहिले कुवेतमा हुनुहुन्छ, उर्मिला कटुवाल। उहाँले चाहिँ यस परिवारलाई केही खाद्यान्न लिएर जानु न दिदी भनेर पठाउनु भएको छ। प्रिय उर्मिला कटुवाललाई धेरै धेरै धन्यवाद। उहाँले हाम्रो हातेमालो टिभीसँग धेरै सहकार्य गरेर यस्ता धेरै पीडित, दुखी, गरिब, असहाय, अशक्तलाई सपोर्ट गर्नुभएको छ। आज उर्मिला कटुवालले चाहिँ यस परिवारमा खाद्यान्न सहयोग गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ यस परिवारको यथार्थ भिडियो चाहिँ हामी तपाईँ माझ लिएर आउनेछौँ। पक्कै पनि सबैले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। उहाँको घर देखिहाल्नु भएको छ, एउटा टहरा, न बच्चा बच्ची छन्, न हिन्डुल गर्न सक्नुहुन्छ, न कमाएर खान सक्नुहुन्छ। मर्नु न बाँच्नुको जीवन दोधारमा बसेर पनि जस्तो भए पनि खानै पर्दो रहेछ भनेर बारम्बार रोइ कराई गरेको देखेर चाहिँ आज हामी यहाँ छौँ। बाँकी कुराकानी हामी उहाँसँग सोध्छौँ। नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
सन्चै त के सन्चै, हिँड्न सक्नुहुन्न है?
यो हरै चल्दैन, मौसीको 1 गते लडेको। अब उपचार गर्ने पैसा छैन। त्यो कान्ति हस्पिटलमा जानु भए हिँड्न हुन्थ्यो कि भन्यो। कान्ति हस्पिटलमा त्यो हड्डी बनाउने त्यो जान भए अलि हिँड्नु हुन्थ्यो कि भन्यो।
हजुर, कति भयो लड्नु भयो?
मङ्सिर 1 गते लडेको।
मौसी 1 गते लडेको।
तपाईँ पनि लड्नु भयो हो? यहाँ अलि अगाडि देखाउनु त।
मेरो त काटे।
तपाईँको चाहिँ काटेर अनि औषधि गर्नु भएन?
औषधि हिजो देशी गरेँ।
200 लाग्छ भनेर भन्यो, यो गर्नलाई सफा गर्नलाई गएन।
अनि सरकारी हस्पिटलमा जानुपर्छ नि त, प्राइभेटमा गएर हुन्छ र?
होइन यहीँ, होइन यहीँ गोर्खा हस्पिटल।
गोर्खा अस्पतालमा गएको।
200 लाग्छ भने?
यो सफा गरेको दिनका दिन 200 लाग्छ। किरा झारेको यति किरा परेको थियो, किरा यति झार्यो, त्यहाँबाट एक दिन गरिदिएको थियो, 200 लाग्छ दिनको, न बुढो भनेर गएन।
होइन, पैसा लिएर आऊ है भोलिबाट भनेको थियो, अनि पैसा
भन्ने नि मेरो पैसा छैन, मसँग कमाइ छैन भनेपछि उहाँहरूले गरिदिनुहुन्छ। भएन भने पनि म पनि भनौँ है, सरकारी हस्पिटलमा त त्यस्तो भन्नु हुँदैन।
भनेको।
अनि तपाईँलाई चाहिँ के भएर यस्तो भयो?
के भने मलाई यहाँ लडेर अब मेरो छोरछोरी छैन, छोरो छैनन्, छोरी छैनन्, मलाई घरमा काम केही छैन, न गरिजाऊँ न मरिजाऊँ। आज म भएँ के अरे त्यो कान्ति हस्पिटलमा त्यो हड्डी यस्तो हड्डी बनाउने ठाउँ जानु पाए हिँड्न सक्थेँ, पैसा छैन, के गर्ने? छोरा छैनन्, छोरी छैनन्, बुढो यही हो, काम गर्न सक्दैन। त्यही माथि लडेर एक काठ छिनोले काटेर यस्तो भयो, तरतर तरतर काम छ। ती माथि यत्रो मासु पलायो खुट्टामा, यत्रो डल्लो छ, यत्रो मासु पलायो। के गर्ने अब? हजुरहरूले सहायता गरिदिनु, मलाई हेरिदिनु, मलाई त्यो यो बनाउने ठाउँ हड्डी सम्बन्धी भन्ने ठाउँमा जानु पाए
लडेर यस्तो भयो हो?
लडेर।
त्यो भाँचिया भनेको छ कम यस्तोमा यहाँ भाँचेको?
यहाँ गेडी कुट्छ, गेडी गेडी
यस्तो भएको छ, यो गिरी छ नि, यो खुबिल्टा छ, अनि यो चाहिँ गाँठो भयो नि डोलो, त्यो खुबिल्टामा यो डोलो चाहिँ खप्प बस्थ्यो नि यसरी, यो छुटेछ, यो छुटेर यस्तो भएको छ।
सबैले जा जा हस्पिटल जा, त्यो हड्डी हस्पिटलमा जान भने पैसा छैन।
सरकारी हस्पिटलमा लड्ने साथ जानु भएन?
त्यहाँ
त्यहाँ गोर्खा अस्पतालमा जानु भएन?
गएको
9 दिन बसेर आएको त्यहाँ,
9 दिन बस्यो, 9 दिन बस्यो। काठमाडौँ त्यो के हड्डी बनाउने ठाउँ हो, त्यहाँ जा भन्यो भने पैसा छैन, के गर्ने?
त्यही महाकाली अगाडि।
खाना चाहिँ कसरी खानु भएको छ? अब यस्तो न काम गर्न सक्नुहुन्छ, भित्र हेर्दा केही देखेनौँ हामीले।
अब के गर्ने? गामलेहरू यति दिन्छन्, मन लाए दिन्छन्, मन लाए दिन्छन्, नभए यत्तिकै सुत्ने।
हिजो भात खानुभयो?
खाएन।
हिजो भातै नखाइसक्यो।
ऊ यस्तो अल्लार पल्लार यति चामल मारेर पकाउँछ होला, ऊ नि ज्वरो आएर हराउनु भयो।
ज्वरो हनन भयो, मनि सुती उनी सुती भोकले रातभरि सुत्यो। अहिलेसम्म केही छैन, चिनी छैन, चियापत्ती, चिया यति फिका चिया बनाएर खाऊँ भने चियापत्ती छैन। अब यति तातो पनि खान पायो नि अलिकति त हुन्थ्यो, छैन के खाने। उसले निमे धिमे गरेर ल्याउँथ्यो, निमे धिमे गरेर ल्याउँथ्यो, अनि यति यति चिसोको तातो बनाएर खाइन्थ्यो। अहिले थला पऱ्यो, बुढो पनि भयो, काम गर्न सक्दैन, कसो गर्ने। हिजो बेलुकी उनी झन् ज्वरो आएर सुतिहाल्यो। यहाँ सुत्दिनँ उडुस परेर एक घिरिँदै त्यो पल्लार क्या
अर्कोको घरमा सुत्न जानुहुन्छ? किन यहाँ उडुस पऱ्यो भनेर?
उडुस र यसै स्याउ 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 भएर अनि घिरिँदै घिरेर त्यहाँ के उता राजकुमार घर त्यो छेउमा त्यो इँटा थुपारेर, त्यो इँटा थुपारेर हौँ छैन, त्यहीँ गएर सुत्ने हो।
ए, त्यहाँ मान्छे बस्दैन? ए,
2 घन्टा लाग्छ यसो यसो हिँडेर जानलाई, यति घाम सँगै जान्छु
अनि उहाँ चाहिँ कहाँ जानुहुन्छ?
मै जाने।
ए, यहाँ उडुस परेर बस्न नभए
उडो स्याउ स्याउ छ, भुसुन्न भुसुन्न उडो स्याउ स्याउ छ, अनि त्यहाँबाट उतै सुत्नु।
औषधि हाले जान्छ होला नि त।
पैसा हुनु परेन, पैसा छैन।
दर्शकबिन, तपाईँले देखिहाल्नु भएको छ यहाँ असाध्यै पीडामाथि पीडा छ, न गाँस न बाँस न कपास भने जस्तो उहाँहरूको घरको स्थिति देखिहाल्नु भएको छ। उहाँको बच्चा बच्ची पनि कोही पनि छैनन्। उहाँलाई गाउँलेले सधैँ पनि दिन सकिँदैन, हुन त दिइरहनु भएको छ अहिलेसम्म, जसले जति सक्नुहुन्छ। आफै खाना नपाएको बेलामा उहाँहरूको पनि आफ्नो आफ्नै पीडा हुनसक्छ, तैपनि दिनुभएको छ। उहाँहरू यस समुदायका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी, किनकि उहाँहरूले जति सक्नु भएको छ त्यति दिनु भएको छ।
बत्ती, यो बत्तीको पैसा लिन्नन् दाइले,
ए, बत्ती सित्तिकमा दिनुभएको छ।
दिन्नन् पैसा। ए माला रे दाइको बुढीले बत्ती पैसा पर्दैन नि।
ए, अनि खाना नपाए बेला चाहिँ ओलर पोलरले अलिअलि चामल दियो भने खाने, नत्र भोक भोकै सुत्ने, हिँड्न सक्नुहुन्न।
त्यही हो नि, त्यति गर्ने। केही ताल दिनु भएन नि, यसरी यसरी यसरी
लिएर आइदियो, अब हामीले लिएर आइदिएको चाहिँ पकाएर खान सक्नुहुन्छ है।
होइन, सबै कुरो अगाडि राख्यो भने बसेर पकाउँछु, यत्तिकै यताउति गर्छु, यता फरिनु यता, अनि ल्याइदिएको अगाडि सबै कुरो चाहियो, पानी टक्राउनु पऱ्यो, यताउति सबै कुरो दिएपछि अनि बसेर यसरी पकाउँछु।
कति वर्ष हुनुभयो अहिले?
म त अब नागरिकतामा 60 पुग्नु पर्ने हो, नागरिकतामा बेमान गरेर 2 वर्ष छ 60 पुग्नु।
57 वर्षको छ।
2 वर्ष भनेपछि 58 वर्ष हुनुभयो। भनेपछि भत्ता पाउनु भएको छैन।
पाखा
तपाईँले पाउनुभयो? त्यही भत्ता पाएको बेलामा अलिअलि खानुहुन्छ।
त्यही हो, चार चार मानिस खानु छ, कति हुन्छ र साउले उधारो दिँदैन, त्यही नि अलि आधा पाँचो दिन्छन्, दिँदा अब भत्ताभन्दा बढी ऋण पुगेको छ, कसरी खाने?
यसमा कुवेतमा उर्मिला कटुवाल भन्नु उहाँ ओखलढुङ्गाबाट तपाईँलाई असाध्यै दुःख पाउनुभयो भनेर उहाँले चाहिँ खाद्यान्न पठाउनु भएको छ। त्यो नानीलाई के भन्नुहुन्छ तपाईँले?
के गर्ने? धर्म होस्, जय जय होस्, नानीलाई दिएर खान परोस्, दिएर खान परोस्, जय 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 होस्, नमस्ते होस्। के भन्ने त्यो?
उर्मिलाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यो दुवैजना बुढाबुढीले तपाईँलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। जहाँ ओखलढुङ्गा चम्पादेवी 9 घर भई हाल अहिले कुवेतमा हुनुहुन्छ, उहाँले चाहिँ धेरै यस्ता पीडित दुखी गरिब असहाय सत्तालाई सहयोग गर्दै आउनु भएको छ। आज पनि हामीलाई खाद्यान्न पठाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
उडुसले टोकेर सुत्न पाउन्न, स्याउ स्याउ स्याउ
समय भएपछि आएर हालिदिन्छु ल। ल, अनि यहीँ बस्नु होला। अब बुढाबुढी मान्छे हिँड्न सक्नुहुन्न, एक त घिर्सेर हिँड्नुपर्छ।
होइन, घिरेर रातभरि सुत्न पाउँदिनँ, घिरेर यति घाम छँदा जान्छु, बिहान निस्केको अहिले भर्खर आइपुगेँ म त्यहाँबाट यसरी घिरेर त्यही सुत्ने।
हजुर,
सबैजनालाई नमस्ते, मलाई हेरिदिनु होला, देश परदेश बस्नेहरूले मलाई सबैजनाले हेरिदिनु होला। मलाई यस्तो आपद विपद परेको छ, मलाई यो हड्डी काठमाडौँ भनेर भनेछन्, त्यहाँ हड्डी जचाउने ठाउँमा जान पायो भने हिँड्नु हुन्थ्यो कि, उपचार गर्ने पैसा छैन। मलाई सबै महानुभावहरूले मलाई हेरिदिनु होला। अब मेरो छोरा छैन, छोरी छैन, बुढो यही हो, बुढो यही हो, बुढो यही हो, काम गरेर खान पनि सक्दैन। मैले के अरे न यता यसरी घिरेर हिँड्छु म। अब सबैजनाले हेरिदिनु होला मलाई। मलाई नगरी अब नमरिजाम भए। मलाई खाना पनि दौ दौ, उपचार गर्ने पनि उपचार गर्न पनि छैन। उपचार गर्न पाए पनि अलिअलि हिँड्थेँ कि घन्टे घन्टे। मलाई के गर्ने?
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँ असाध्यै दर्दनाक पीडा छ। मान्छेलाई आज हो कि भोलि कतिन्जेल सास जान्छ थाहा छैन, तैपनि बाँच्ने रहर सबैलाई हुन्छ। उहाँलाई बिहान बेलुकै खाने गाँस छैन, तर बाँच्ने ठुलो आश छ। त्यसैले तपाईँहरू देश परदेशमा जति पनि हुनुहुन्छ, धेरै सहयोगी मनहरू हुनुहुन्छ, तपाईँहरूकै साथ सपोर्टले यस्ता दुखी गरिब असहाय अशक्तहरूले पेट पाल्ने र सहारा पाउने, भोका तिर्खा मेटाउने काम तपाईँहरूले गर्नुभएको छ। देश परदेशमा हुने जहाँ जहाँ हुनुहुन्छ सहयोगी मनहरूले उहाँलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आज उर्मिला कटुवालले परदेशबाट विदेशबाट थोरै भए पनि खाद्यान्न पठाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ जस्तै अरू अरूले पनि थोपा थोपा सहयोग गरिदिनु भयो भने पक्कै पनि उहाँको घरमा चुलो बाल्न सकिन्छ। उहाँको घर देखिहाल्नु भएको छ, घर यस्तो अवस्था छ, उहाँ हिँड्न सक्नु हुँदैन। उहाँको श्रीमान पनि लडेर खुट्टा नै किरा पर्दा पनि जचाउन जाने पैसा छैन भन्दा तपाईँ हाम्रो मन पनि मान्दैन। जति सक्नुहुन्छ त्यति सपोर्ट गरिदिनु होला। बुवा नमस्कार।
नमस्कार।
हजुर चाहिँ लड्नु भएको कि के भयो भन्नु त?
लडेर काटेको नानी, अब के गर्ने, अब दशा लासी त्यस्तै हुँदैछ, अब हिँड्नु हुँदैन, अब यस्तै छ, अब दुःख पीडा त्यस्तै छ,
खानै धौछ है बा?
खानै धौछ। अब चाहिँ बिहान खाएर बेलुका के खाम, बेलुका खाएर बिहान के खाम, अब दिनु दिनु चाहिँ वृद्ध अवस्था भइसक्यो, काम गर्नु सकिनँ। काम गर्नु सक्नेसम्म त म अलिअलि यताउता गरेर चाहिँ माना 5 मुठी ल्याएर चाहिँ खान्थ्यो, अहिले त्यो पनि नसक्ने स्थितिमा गयो नानी। अब कुनै चाहिँ दाजुभाइ परदेश परदेश भएको दाजुभाइहरूले यसै सहयोग गरिदिनु होला। अब के गर्ने, अब दुःख पायो, छोराछोरी छैन, दाजुभाइ दिदीबहिनी छैन, त्यही बुढाबुढीहरू
खुट्टामा यति किरा परेर उपचार गर्ने पैसा छैन।
छ नानी। अब के गर्ने, अब यस्तै छ जिन्दगी, अब यस्तै गरेर बसी दुःख काटेर बसिरहेछ। अब खाना यस्तो छ, अब टोइलेट छैन, कहाँ दिशो जाम गर्छ हुन्छ, टोइलेट भत्किएर बसिया छन्।
टोयलेट पनि छैन।
अब यस्तो छ,
ए यहीँ हो, यहीँ थियो पहिला, यहीँ थियो। खानै ऊ छैन है।
खानै छैन,
बास चाहिँ आफ्नै हो यहाँ चाहिँ? कसको जग्गा आफ्नै हो? ए यति बस्नु बाटो बनाएर बस्नु भएको छ।
बस्ने बाटो बनाएर बसेको
कति वर्ष हुनुभयो तपाईँ?
म 75।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो मनबहादुर गुरुङ,
गुरुङले बिक्क बिहा गर्नुभयो हो? अनि तपाईँ यहीँ आएर बस्नुभयो हो? हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर बसेको
कति वर्ष भयो त बिहा गरेर चाहिँ?
भयो 20-22 वर्ष।
अर्को बुढी पनि छ कि उहाँ मात्रै हो? ए कहिले उहाँलाई लानुभयो हो?
मात्रै छैन, छोराछोरी पनि छैन।
बच्चा बच्ची छैनन्। पक्कै पनि माया प्रेम र सम्बन्ध भन्ने कुरा जवानीमा उहाँहरू असाध्यै मिलेर एउटा वैवाहिक सम्बन्ध बस्नुभयो। उहाँहरू अन्तर्जातीय बिहा गरेर यस्तो अवस्थामा हुनुहुन्छ, न उहाँहरूको बच्चा बच्ची छ, उहाँहरूको सन्तान पनि कोही छैन, दुवैजना काम गर्न नसक्ने असाध्यै दुःख पाउनु भएको छ। सबैले सपोर्ट गरिदिनु होला। बाबाले गहभरि आँसु लिएर भन्नुभएको छ, हाम्रो सन्तान कोही पनि छैन, हामी भएकै बुढाबुढी हो, हाम्रो टोयलेट पनि छैन, खाने बास छैन, गाँस छैन, बस्नको लागि सानो यही झुप्रो छ, यही झुप्रोमा पनि हामी उडुसले बस्न सकेन भन्नुभएको छ। उहाँहरू न काम गर्न सक्नुहुन्छ, उहाँहरूलाई खाना असाध्यै गाह्रो छ। त्यसैले देश परदेशमा जसले यो भिडियो हेर्नु भएको छ उहाँलाई जति सक्नुहुन्छ थोपा थोपा सहयोग गर्नुहोला। तपाईँकै आमा बुवा, तपाईँकै दाजुभाइ दिदी बहिनी सम्झेर चाहिँ सबैले सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र विशेष गरी आज उर्मिलाजीले यहाँ पठाइदिनु भएको छ, केही भए पनि खाद्यान्न, यो खाद्यान्न पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। किनकि उहाँहरूले हिजोदेखि नै खाना नपाएर चाहिँ भोकै बसेको खबर सुनेर चाहिँ आज हामी यहाँको उहाँको घर हेर्दा नै बिचल्ली छ, भित्र केही छैन, दुई तिनवटा भाँडाकुँडा छ र ग्यास सकेर ग्यासमा पनि पकाउँदैन, म यहीँ आगोमा पकाएर खान्थेँ, पकाउने बसाल्ने अन्नको दानै छैन भनेपछि चाहिँ हामी यहाँ आएछौँ। त्यसैले जहाँ जहाँबाट सक्नुहुन्छ सहयोग गरिदिनु, यदि सक्नुहुन्न भने पनि यो भिडियो धेरैले सेयर गरिदिनु होला। तपाईँले एउटा मानवताको नाताले भने पनि सहयोग गर्नुहुन्छ भन्ने आशा गरेछौँ र तपाईँहरूकै साथ सपोर्ट दिनुभयो भने फेरि यो जुना दिदीको घरमा आउन पाइयोस् भन्न चाहन्छु।
नमस्ते हजुर। अब के गर्ने, यो बुढा यस्तो भयो। देश परदेश हुने दाजुभाइ दिदीबहिनी छोराछोरी जुन पनि अब धेरै सकेको चाहिँ नि सहयोग गरिदिनु। अहिलेको यस्तो हाललाई अब के गर्ने त, यस्तै भयो। न छोरा छ न छोरी छ, बस्ने ठाउँ यस्तो छ हालत। अब टोयलेट सोइलेट पनि यस्तै हालत छ। जाने कहाँ अहिले बाँची नदिएसम्म पनि हजुर मेरो साह्रै बिचल्ली छ। अब कुनै दाजुभाइ दिदीबहिनी देश परदेश विचार गरिदिनु होला।
नमस्ते हजुरले, मेरो छोरछोरी कोही छैन, छोरछोरी कोही छैन। मलाई चाहिँ यही पिर, यही त्यही हो जान पाएदेखि यसो हिँड्न सक्छु कि यही हड्डीको लाइमा हत्या छु, दिनको भोक पनि छैन, निन्द्रा पनि छैन। हजुरहरूले देश परदेश हुनेहरूले सहायता गरिदिनुहोस्, मलाई हेरिदिनु होला। मेरो छोरा पनि छैन, छोरी पनि छैन। अहिलेसम्म म पानी पनि खाएन, पानी पनि खाएन। हिजोदेखिको पानी मुखमा पानी पनि परेको छैन मैले। यस्तो आपद विपद मलाई छ, मलाई हेरिदिनु होला हजुरहरूले, देश परदेश हुने महानुभावहरूले हेरिदिनु होला।
विशेष गरी हामी चाहिँ देखिहाल्नु भएको छ यति बिजोग ठाउँमा छौँ, तपाईँहरूकै साथ सपोर्ट सफल बनाइदिनु हुनेछ भन्ने आशा गरेको छु। किनकि यहाँ असाध्यै पीडा छ, घाँस बाँस कपासको देखि लिएर उहाँहरू आफै अशक्त भएर हिँड्न पनि सक्नुहुन्न, घर्सेर हिँड्न पर्ने, न खानाको कुनै कुराहरू छ। त्यही कारणले जहाँ जहाँबाट हुनुहुन्छ सक्नुहुन्छ भने सबैले सहयोग गर्नुहोला। र आज चाहिँ हामी ओखलढुङ्गाबाट उर्मिला कटुवाल हुनुहुन्छ, जो प्रदेशमा विदेशमा हुनुहुन्छ। उहाँले चाहिँ खाने अल्ट भएको भए दिदी त्यहाँ आमालाई बुवालाई चाहिँ केही मेरो तर्फबाट खाद्यान्न लैदिनु भन्नुभएको थियो। उर्मिला कटुवाललाई धेरै धेरै धन्यवाद। तपाईँलाई दिएर खाना पुगोस् भनेर धेरै यी बुढाबुढीको आँसुले तपाईँलाई आशिष लाग्नेछ, धेरै खुसी हुनुभएको छ। पक्कै पनि उर्मिलाजीलाई धेरै धेरै धन्यवाद। आमाले केही खाएको छैन भन्नुभएको छ, अहिले चिया पकाएर यो खानु होला है। यो सामानहरू अहिले भात पकाउनु, यो अब खान सक्नुहुन्छ। हामी फेरि पनि साथ सपोर्ट पायो भने आउनेछौँ।